फेरि नि मलेसियाको नयाँ नयाँ डिमान्ड लिएर आएको छु र फ्री भिसा फ्री टिकटको पनि डिमान्ड आएको छ। के कसरी एप्लाई गर्न छ फुल भिडियो हेर्नु होला साथीहरू। स्वागत छ कनेक्ट टु नेपाल युट्युब च्यानलमा। मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। लागम डिमान्डतिर सुरुमै फ्री भिसा फ्री टिकटकै। यो शून्य लागतको आएको छ डिमान्ड साउदी अरेबियादेखि। यो totally free visa free ticket हो। प्लिज भिडियोलाई स्किप गरेर नहेरिदिनु होला। र यो कम्पनीको नाम र रेजा फुड सर्भिस कप र यसमा माग गरेको छ सर्भिस फुडको माग गरेको छ र बेजर डिपार्टमेन्टको माग गरेको छ 125 जनालाई। यो हजुरको मेकडोनल्ड कम्पनीको हो। पहिलो नम्बरमा यो बुझ्नु होला, मेकडोनल्ड कम्पनी भन्नाले यो सर्भ गर्छ, पिज्जा बर्गरको वाला हो, त्यसैमा हो। 125 जना पुरुषको माग गरेको छ भने हजुरको नेपाली स्यालेरी 49,000, खाने बस्ने सुविधा कम्पनीले दिइरहेको छ। हप्ताको 6 दिन 8 घन्टा काम गर्ने हो र यसको प्री अन्तर्वार्ता धमाधम भइरहेको छ भने प्री अन्तर्वार्ता आइबिएमको मेन पावरमा हुन गइरहेको छ। आइएमआरकोमा इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट हो, यो मेन पावरको नाम रहेको छ भने 26 देखि 30 मईसम्म हुन गइरहेको छ भने यसको फाइनल अन्तर्वार्ता हजुरले यदि पास गर्नुभयो भने हजुरले पाउनुहुन्छ। र यसको फाइनल अन्तर्वार्ता यही मिति 2081 जुन 2 जुनको हुन गइरहेको छ भने जेठको 19 गते। र यो मेन पावरको नाम एकचोटि फेरिदेखि हेर्नुहोला, IMR international man power recruitment. हजुरले फोन गर्न सक्नुहुन्छ, फोनको रिस्पोन्स पनि आउनेछ साथीहरू। यो totally free visa free ticket हो। यसमा कुवैत लेखेको छ भने यो खास साउदीको हो। धेरै राम्रो रहेको छ। एकपटक प्लिज भिजिट गर्नुहोला। इन्टरनेसनल मेन पावरले यसले मलेसियालाई पनि फ्री भिसा फ्री टिकटमा लगिरहेको थियो। अस्ति पनि डिमान्ड आएको थियो डिएचएलको फ्री भिसा फ्री टिकटमा लगेको थियो मलेसियाको पनि। त्यस्तै गरी यो आएको छ साउदीदेखि, यसमा पनि फ्री भिसा फ्री टिकटमा जान सक्नुहुन्छ साथीहरू। त्यस्तै गरी अब मलेसियाको डिमान्ड सुरु गरौँ सेक्युरिटी गार्डको, त्यसपछि अर्को साइप्रसको पनि छ, कतरको पनि छ। पहिला अब मलेसियाको सुरु गरौँ। अहिले मलेसियाको सेक्युरिटी गार्डको धेरै डिमान्ड खुलेको छ साथीहरू। त्यही भएर हजुरले मलेसिया जान चाहन्छ भने धेरै पैसा दिएर नजानुहोला र छिटो र फास्ट काम गर्ने यो मेन पावर धेरै राम्रो रहेको छ। धेरैजना गइसकेको छन् अनि बल्ल मैले यो भनिरहेको छु, त्यस्तो हावातालमा भन्ने छैन। र मलेसियाको बारेमा अलिक बुझेर जानुहोला साथीहरू। सेक्युरिटी गार्डको माग गरेको छ। यो कम्पनीको नाम रहेको छ BGS security SDN BSD र यसमा 50 जनाको माग छ भने 1700 बेसी सेलेरी त्यही रहेको छ भने खाने बस्ने सुविधा मात्रै दिएको छ, खाने सुविधा छैन। हजुरले यो कुरा ध्यान दिनुहोला। यसमा 8 घन्टा दिएको छ भने हजुरले 12 घन्टा चल्छ कि चल्दैन यो पुरा बुझ्नुहोला। यदि 12 घन्टाको 1700 दियो भने घाटा छ, त्यही भएर एकदम मजाले सोधेर बल्ल एप्लाई गर्नुहोला। र एप्लाई गर्दा यदि पैसा माग्छ भने प्लिज कृपया हजुरले वैदेशिक रोजगार लेखिदिनु होला। सकभर चेकमा दिनुहोस्, नभए क्यास डिपोजिट गर्नुहोस्, व्यक्तिको नाममा क्यास पैसा नदिने गर्नुहोला। र यो यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ। यही मिति 2082 जेठको 20 गते 13 जुनको हुन गइरहेको छ भने यो मेन पावरको नाम रहेको छ साधना इन्टरनेसनल प्राइभेट लिमिटेड। यो वसुन्धरानिर रहेको छ भने सिधा मेन पावरमा भिजिट गर्नुहोला साथीहरू। त्यस्तै गरी अब अर्को डिमान्ड लागौँ। मसँग अलि टाइम नभएर मैले यो डिमान्ड राखेन, किनभने अझै डिमान्ड आउनेवाला छ, त्यही भएर मैले यो डिमान्ड हालेन। यो मलेसियाको SPS express SDN BSD यो सायद कोरियर गर्ने कम्पनी हो। यसमा लेबर र वेयर हाउस एसिस्टेन्सको माग गरेको छ। 256 जनाको 1700 खाने बस्ने सुविधा भन्ने खाने सुविधा दिएको छैन, बस्ने सुविधा मात्रै दिएको छ भने यसको प्री अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ। जेठ 14, 15 गते हुन गइरहेको छ भने यसको फाइनल अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ। 16, 17, 18, 30, 31 र 1 जुनको हुन गइरहेको छ भने साथीहरू यसमा हजुरले छुट्नुहुन्छ भने केही छैन, किनभने यो मेन पावरमा अझै पनि मलेसियाको डिमान्ड आइरहेको छ। त्यही भएर मैले यो तपाईँको राखिदिएको छु। यसको डेट सक्यो भने केही छैन, हजुरले एकपटक मेन पावरमा भिजिट गर्नुहोला। द्वितीय इन्टरनेसनल प्राइभेट लिमिटेड यो सिना मङ्गलमा छ, सिधै मेन पावरमा भिजिट गर्नुहोला। एकपटक कल गर्नुहोस्, कल उठेन भने सिधै मेन पावरमा जानुहोला साथीहरू। र यो मेन पावर धेरै राम्रो रहेको छ, धेरैजनाले मलेसिया पठाएको पनि छ र विश्वास पनि छ। र पटक पटक भनिरहेको छु, पैसा लगाउँदाखेरि वैदेशिक रोजगार लेखिदिनु होला। त्यस्तै गरी अर्को डिमान्डमा लागौँ।
त्यस्तै गरी साथीहरू अहिले साइप्रसको धेरै माग भइरहेको डिमान्ड आएको छ र राम्रो कमाइ भइरहेको छ साथीहरू साइप्रसको। र यो कम्पनीको नाम रहेको छ easy Estonia Cyprus private employment agency. साथीहरू यसमा कोटा कम छ र किन मैले यो डिमान्ड भनेको छु सब कुरा भनेको छु। प्लिज यतिसम्म हेर्नुभएको छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोस्। पहिलो नम्बरमा बार टेन्डरको माग गर्दैछ 3 जना पुरुषको 800 युरो, तपाईँको 1,23,000 हजुरको बेसिक स्यालेरी रहेको छ भने हप्ताको 6 दिन 8 घन्टा हो। खाने बस्ने सुविधा कम्पनीले दिइरहेको छ भने यसमा कुनै कुनैमा 5 दिन मात्रै काम गराउँछ। अब तपाईँको एक दिन सायद ओभरटाइम पनि चल्छ, एक्स्ट्रा ओभरटाइम चल्न सक्छ। त्यस्तै गरी अर्को क्लिनरको माग गरेको छ भने 3 जना पुरुष र 2 जना महिलाको 700 युरो रहेको छ भने यो हजुरको कुकको माग गरेको छ 4 जनाको 1000, तपाईँको 1,58,000 रहेको छ। सेम खाना बस्न उसमा कम्पनीले दिइरहेको छ भने किचन एसिस्टेन्टको 4 जनाको 800 र वेटर र वेट्रेसको दुई दुईजना पुरुष र 2 जना महिलाको माग गरेको छ 700 युरो, तपाईँको 1 लाख। खाने बस्न कम्पनीले दिइरहेको छ भने यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ 2082 जेठको 19 गते र 2 जुनको हुन गइरहेको छ। साथीहरू, मैले यो किन भनेको छु, यो मेन पावर धेरै राम्रो रहेको छ, धेरै साथीहरू गइसकेको छन्, त्यही भएर मैले यो रिकमेन्ड गरेको छु। र यो मेन पावरको नाम रहेको छ fine job recruitment private limited. तर पनि मैले भनेर नि कुनै छैन, तपाईँ गएर मेन पावरमा भिजिट गर्नुहोस्, सोध्नुहोस् कुन कुन ब्याचलाई पठाउनु भएको छ र कति दिनमा पठाउनु भएको छ, त्यहाँ तिनीहरूको कन्ट्याक्ट नम्बर लिएर बकाइदे सोध्नुहोस् कति दिनमा गएको छ र कति लागतमा गएको छौ, ठिक छ कि नै मेन पावर। त्यही मान्छेसँग सोध जसले पठाएको छ र जो गएको छ उसँग कन्ट्याक्ट गरेर वाट्सएपदेखि कन्ट्याक्ट गर मजाले। यदि हजुरलाई ढुक्क लाग्छ नि बल्ल एप्लाई गर साथीहरू, नभए यस्तै पैसा फसाउने काम नगर्नुहोस्। र पैसा पठाउँदाखेरि या लगाउँदाखेरि तपाईँले वैदेशिक रोजगार लेख्नुहोला, नभए चेक काट्नुहोला, क्यास दिने काम नगर्नुहोला साथीहरू। त्यस्तै गरी अर्को डिमान्डमा जाऊँ, लास्ट डिमान्ड छ, यो पनि हेरेर जाऊँ साथीहरू।
त्यस्तै गरी यो मलेसियाको आएको छ सेक्युरिटी गार्डको भी सिल्ड सेक्युरिटी सर्भिस SDN BSD 50 जना पुरुषको माग गरेको छ। बेसिक स्यालेरी 1700 रहेको छ। खाने सुविधा दिएको छ, बस्ने सुविधा पनि दिएको छ साथीहरू। यो धेरै राम्रो रहेको छ, हेर्नु होला, खाने बस्ने सुविधा दुवै दिएको छ। तर पनि अन्तर्वार्तामा मजाले सोध्नु होला, यो 8 घन्टाको 1750 हो, ओभरटाइम चल्छ कि चल्दैन, यो सब कुरा भन्नेवाला छ साथीहरू। फोन गरेर नसोध्नु होला, यदि हजुरलाई जान भने सिधै जानु होला। र यो यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ 2082 जेठको 20 गते हुन गइरहेको छ भने 3 जुनको साथीहरू। यो मेन पावरको कार्यालयमा हुन गइरहेको छ भने यो मेन पावरको नाम रहेको छ राज ओभरसिज प्राइभेट लिमिटेड साथीहरू। यो सिनामङ्गलमा रहेको छ, सिधै गएर मेन पावरमा भिजिट गर्नुहोला। एउटा अझै जो पढे लेखेको छ त्यसको लागि धेरै राम्रो डिमान्ड रहेको छ। म एकचोटि यसलाई भनिदिउँ, यो लास्टमा भन्न खोजेको थिएँ तर पनि एकचोटि हेरेर जानु साथीहरू। यो लुलु सुपर मार्केटको आएको छ र धेरै जस्तो 99% लुलु सुपर मार्केटको डिमान्ड कहाँ आउँछ भने जब शिखर मेन पावरमा आइरहेको छ भने पहिलो नम्बरमा ट्रली बोयको 15 जनाको माग गरेको छ, 1400 स्यालेरी। कार्पेन्टरको माग गरेको छ 1400 स्यालेरी, 15 जनाको माग हो। बाइक मेकानिकलको माग गरेको छ 15 जनालाई, हजुरको 19 वर्षदेखि लिएर 32 वर्षसम्मको लिन्छ, 1400 रहेको छ स्यालेरी त्यहाँको। त्यस्तै गरी अर्को रिसेप्सनिस्टको माग गरेको छ 15 जनाको, एज तपाईँको 19देखि 32 साल, यसको फिमेलको माग गरेको छ। बेसिक स्यालेरी हजुरको 1500 रहेको छ भने थप जानकारीको लागि तपाईँले जब शिखर मेन पावर ओभरसिजमा भिजिट गर्नुहोला साथीहरू। यो सामको सिनेरा रहेको छ भने स्क्रिनमा नम्बर छ, कल मेसेज गर्नु, नभए हजुरलाई जान छ आफ्नो सिभी लिएर जानु जब शिखर मेन पावरमा। यसमा राम्रो राम्रो डिमान्ड आएको हुन्छ, एकचोटि नभए भिजिट गर्नुहोला। जो 10-12 पास गरेको छ, अलिअलि इङ्ग्लिस जानेको छ या जो रिटर्न छ भने उसँग जब सुपर मार्केटको धेरैवटा डिमान्ड हुन्छ। हस्, thank you to watching my connect to Nepal YouTube channel.